याद गर्नुहोस् है, हेलको बारेमा स्टडी गर्दा। त्यसको बादमा यो मेरो डायरी होइन, मैले यो त प्रिन्ट गरेर ल्याएँ। अर्को डायरीकोमा मैले हेलको बारेमा स्टडी गरेँ, मेरो पल्ट डायरी खोलेँ प्रियहरू। अनि मैले अब डायरी स्टार्ट गर्दैछु खोल्नको लागि। जब मैले डायरी खोल्ने ट्राई गरेँ, मेरो डायरीभित्र नि एउटा डरलाग्दो साउन्ड आयो। मेरो डायरीभित्र यस्तो डरलाग्दो साउन्ड आयो, त्यो साउन्डमा डर थियो, त्यो साउन्डमा भय थियो। कस्तो तरिकाको साउन्ड आयो भने कडा जस्तो आवाज मेरो डायरीभित्र आयो। अनि मैले डायरी एकछिन छुइनँ, म अलिक ब्याक भएँ। त्यसको बादमा मैले प्रार्थना गरेँ, ए दुष्ट, तैँले कहीँबाट पनि मलाई डर, भय, डिस्ट्रक्सन मेरो जीवनमा तैँले कुनै पनि अप्रिय कुरा गर्ने छैनस्। यो डायरीमा पनि म ख्रिस्ट तपाईँको रगत म छर्किन्छु भनेर मैले डायरीमा यीशुको रगत छर्केपछि चाहिँ त्यस बादमा प्रेयरमा स्टडीमा गएको हो। हालेलुया। हेलको बारेमा स्टडी गर्दाखेरि, नरकको बारेमा स्टडी गर्दाखेरि को कुरा म तपाईँलाई गर्दैछु। हिजो अस्ति प्रेयर म युके गएँ। युकेमा जब मैले स्टडी राखेँ, त्यहाँ नरुने, नचिचाउने, कराउने, भुइँमा नपछारिने, all the reverend, all the pastors, ठुला ठुला मानिसहरू कोही थिएन पश्चाताप नगर्ने प्रेयर युकेमा। 4 दिनको हाम्रो मेगा ग्लोरी कन्फरेन्स थियो। यही टपिकमा मैले प्रेयर पढाएको थिएँ त्यहाँ। त्यहाँ कुनै पनि यस्तो व्यक्ति रहेको थिएन जसले पश्चाताप गरेन प्रेयरहरू। मैले एउटा किताब मगाएको थिएँ मेरो साथीलाई, ल्याउनु बिर्सिनु भएछ अमेरिकाबाट। त्यो किताब यहाँ त्यति पाइँदैन हेलको बारेमा। उहाँले सरी भन्नुभयो, ल्याउनु भएन। मेरोबाट तत्काल अमेरिकामा कन्ट्याक्ट गरेर फेरि कुनै भाइबाट मैले त्यो किताब मगाएँ हेलको बारेमा। किताब आइपुग्यो बाई पोस्ट। जुन दिन आइपुग्यो हेलको किताब मेरो घरमा, मेरो छोरी साह्रो भयो, कान्छी छोरी यति सिरियस भयो, फुड पोइजन भयो, साह्रो भयो, तत्काल त्यस बादमा एडमिट गर्नु पर्यो प्रेयर। त्यो किताब आएको दिन। अनि नर्सिङ होममा म थिएँ नानीसँग, प्रिय नानी साह्रो भएर। अनि प्रभुले मलाई भन्नुभयो, छोरा सुरक्षाको लागि प्रार्थना गर, त नरकको बारेमा अध्ययन गर्दैछस्, तँलाई बार बार आक्रमण हुन्छ, बार बार एट्याक हुन्छ, याद गर। प्रियहरू, यो मेरो अनुभवको कुराहरू याद गर्नुलाई म यहाँ आउँदै थिएँ, मलाई आउनु दिएको होइन। झन्नै झन्नै मैले अस्तिको दिन म आउँदिनँ भनेर हिजो मात्रै आउने मैले भने। जुन तरिकाको तुफान आयो सिलगढीमा, जुन तरिकाको टाइफोन तुफान आयो प्रियहरू, कहिले पनि पानी चाहिँ माथिबाट आउँछ, तेर्सो पानी आउँदैन। त्यो दिन राति तेर्सो पानी प्रियहरू आयो, सारा हुन्डी र बतास। अनि त्यो हुन्डीमा डर थियो। मेरो श्रीमती चिचाको भिडियो अहिले पनि मसँग छ। काम्दै थियो मेरो श्रीमती डरले, प्रभु प्रभु। मैले मेरो श्रीमतीलाई भन्दै थिएँ, श्रीमती don't fear, don't fear, trust on the Lord. मेरो घरहरू उडाउँदै थियो प्रियहरू। अनि मैले देख्दै थिएँ त्यहाँ डिमोनिक शक्तिको कुराहरू छ भनेर। मेरो घर नयाँ घर भर्खर राम्रो बनाएको, मैले एकदम पक्का बनाएको, मजाले भत्काएको छ प्रियहरू। घरभित्र दुईटा हलभित्र पानी पस्यो। अनि मेरो माइन्डलाई डिस्टर्ब गर्दै थियो, मैले क्यान्सल गर्नुपर्छ सायद चुलाचुली, सायद मैले क्यान्सल गर्नुपर्छ भन्दै थिएँ। तर प्रभुले मलाई भन्यो, छोरा स्ट्रगल गर, दुष्टसँग लड त, नडरा। हालेलुया। प्रियहरू याद गर्नुहोला, जब जब हेलको बारेमा पढाइन्छ यी अनुभवहरू परमेश्वरले दिनुहुन्छ। अनि दुष्ट रियल हो, तर हामी त्योसँग डराउँदैनौँ। आमेन। हेल ट्रु हो, तर हामी डराउँदैनौँ, किनकि हामी त्यहाँ जानेवाला छैनौँ। आमेन। भुलेर पनि हामी त्यो जग्गामा जाने छैनौँ। यो मैले प्रेयरहरू गरेको अनुभवहरू म तपाईँलाई भनिराखेको प्रेयरहरू छु। फाइनली म छु तपाईँहरूको अगाडि आउन पाएँ। Thank you, तपाईँले प्रार्थना गरिदिनु भयो। इन्टरसेसर्स मेरो घरमा छ, दुईजना फिक्स आमाहरू मैले घरमा मण्डलीको राखेको छु। इन्टरसेसर्सहरू मेरो घरमै बसेर प्रार्थना गरिदिनु भनेर। अरूले चर्चमा प्रार्थना गरिरहेको छ प्रेयर हाउसमा, तर दुईजना इन्टरसेसर्सहरू चाहिँ मेरो घरमै छ, मण्डलीको आमाहरू 24 आवर उहाँहरू मेरो श्रीमतीसँग बसेर प्रार्थना गरिदिनुहुन्छ। आमेन। तपाईँले पनि प्रार्थना गरिदिनु भयो, एकदम धन्यवाद। प्रियहरू, हेलको यो अनुभवको बारेमा म तपाईँलाई भन्दै गर्दाखेरि अब म तपाईँको अगाडि प्रियहरू अब सिरियस कुराहरू म गर्न चाहन्छु तपाईँको अगाडि। प्रियहरू, एक दिन जब यो संसारबाट तपाईँ र मेरो विदाई हुन्छ, हाम्रो जीवनमा तीनवटा घटना, दुई तीनवटा घटना इम्पोर्टेन्ट हो। जन्म, हाम्रो जन्म भयो, त्यसको बादमा हाम्रो के हुन्छ? जन्म भएको बादमा हामीले प्रभुलाई पायौँ, हामीले ब्याप्टिजम लियौँ, हामीले क्रिस्चियन जीवन हामीले बिताइराखेको छौँ। तर एक दिन त प्रियहरू हामी यो संसारबाट हाम्रो गुड बाई हुन्छ। एक दिन संसारबाट प्रियहरू हाम्रो विदाई हुन्छ। 70 वर्ष, 80 वर्ष, 90, 100 वर्षको बादमा हामी प्रभुमा सुत्छौँ। हामीलाई थाहा छ हामी प्रभुमा सुत्छौँ अनि हामी स्वर्ग जान्छौँ भन्ने हामीलाई थाहा छ, हो कि होइन? तर स्वर्ग जानभन्दा अगाडि, त्यहाँ पुग्नभन्दा अगाडि एउटा काम छ। परमेश्वरले एउटा काम गर्नुहुन्छ, त्यो चाहिँ न्याय हो, त्यो चाहिँ जजमेन्ट हो। प्रियहरू, न्याय हुन्छ। जब तपाईँ विदेश जानुहुन्छ, विदेश जाने व्यक्ति सबैजनालाई थाहा छ, भिजा हान्नुपर्छ। भिजा सबै कुरो ओके भएपछि भिजा सरकारले हामीलाई दिन्छ, तर जाँदै गर्दाखेरि इमिग्रेसनले हामीलाई चेक गर्छ, सबै चेक गर्छ, इभन भिजा भएर पनि चेक गर्छ। कोही कोही बेला भिजा हुँदा हुँदै पनि फर्काइदिन्छ आफ्नै देशमा, तिम्रो यो भएन त्यो भएन, इन्भिटेसन लेटर खै, कुनै के भएन के भनेर फर्काइदिन्छ। अमेरिकाको पुगिसकेको कतिजना व्यक्तिहरू भिजा भएको व्यक्तिहरूलाई पनि अमेरिकाको विभिन्न जग्गाबाट फर्काइदिएको छ। मेरो कतिजना साथीहरूलाई, कतिजनाको त भिजा क्यान्सल पनि गरिदिएको छ पास्टरजीहरूको। यस्तो पनि भएको छ प्रियहरू। धेरैपल्ट प्रियहरू सही डकुमेन्ट नहुँदा, सही वर्णनहरू नहुँदाखेरि, सही कागजपत्र नहुँदा, विवरणहरू नहुँदाखेरि, सही प्रोसिड गर्नु नसक्दा हामीलाई त्यो देशमा धेरैपल्ट जानु दिँदैन। त्यसरी नै परमेश्वरले न्याय गर्नुहुन्छ हाम्रो संसारबाट विदा भएको बादमा प्रियहरू एउटा हाम्रो न्याय छ, त्यसलाई चाहिँ जजमेन्ट भन्छ। त्यसलाई अङ्ग्रेजीमा व्हाइट थ्रोन जजमेन्ट भनेर प्रियहरू भन्छ। याद गर्नुला, तपाईँ र मेरो एक दिन न्याय हुन्छ। तपाईँ र मैले यहाँ कुन तरिकाले जिएको छौँ? राम्रो जिएको छौँ, राम्रै न्याय हुन्छ हाम्रो। नराम्रो जिएको छौँ हामीले, हाम्रो नराम्रै न्याय हुन्छ। हामीले सायद हाम्रो श्रीमानलाई ढाँट्न सक्छौँ, श्रीमान श्रीमतीलाई ढाँट्न सक्छौँ, पास्टरलाई ढाँट्न सक्छौँ, हुनसक्छ हामीले हाम्रो आमा बाउलाई ढाँट्न सक्छौँ होला, सरकारलाई ढाँट्न सक्छौँ, हामी फ्रेन्ड फेलोसलाई हामी ढाँट्न सक्छौँ। सायद हामीले नराम्रो जीवन पनि जिउन सक्छौँ चर्च आउँदा आउँदै, एकाअर्कामा छलकपट गर्न हामी सक्छौँ संसारमा, तर हाम्रो परमेश्वरको न्यायको दिन चाहिँ हामी छलकपट गर्न हामी सक्दैनौँ। त्यो दिन हाम्रो न्याय हुन्छ। अनि यो न्यायको कुरा म तपाईँलाई बाइबलबाट भन्दै एकछिनमा म तपाईँको अगाडि नक्साबाट केही कुरा देखाउन चाहन्छु। प्रकाशको पुस्तकको 20 अध्याय, यो तपाईँले धेरैपल्ट प्रचार गर्नुभएको, सुन्नुभएको पदबाट म फेरि पनि पढ्न चाहन्छु। प्रकाशको पुस्तक 20 अध्याय, 20 अध्यायको 11 देखि 15, यहाँ मृतकहरूको इन्साफ भनेको छ। अनि यहाँ सेतो सिंहासन अथवा व्हाइट थ्रोन जजमेन्ट प्रियहरू यहाँ भइराखेको हामी देख्छौँ। तपाईँले बाइबल जो जसको छ खोल्दा हुन्छ, नहुने व्यक्तिहरूले नखोल्दा पनि हुन्छ। सुन्नुहोस्, तब मैले माथि लेखेको छ मृतकहरूको इन्साफ, र त्यसमाथि विराजमान हुनेलाई देखे, उहाँको सामुन्नेबाट पृथ्वी र आकाश भागेर गए र तिनीहरूको निम्ति कतै ठाउँ पाइएन। मैले ठुला र साना सबै मृतकहरूलाई सिंहासनको सामुन्ने उभिरहेको देखेँ र पुस्तकहरू खोले। अर्को एउटा पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो। ती पुस्तकहरूमा लेखेका कुरा मुताबिक तिनीहरूको काम अनुसार मृतकहरूको इन्साफ भयो। समुद्रले त्यसमा भएको मृतकहरू दिइहाल्यो अनि मृत्यु र पातालले पनि तिमीहरूमा भएको मृतकहरू दिइहाले। तिनीहरू प्रत्येकको आफ्नो आफ्नो काम अनुसार इन्साफ भयो। मृत्यु र पाताल अग्निकुण्डमा फालिए अनि यो अग्निकुण्ड चाहिँ दोस्रो मृत्यु हो, जसको नाउँ जीवनको पुस्तकमा लेखेको भेटाइएन, त्यो अग्निकुण्डमा फालियो। प्रियहरू, यहाँ एउटा न्यायको बारेमा छ। न्यायको दिन हुँदाखेरि व्हाइट थ्रोनमा, सेतो सिंहासनमा प्रियहरू परमेश्वरले सबैजनाको न्याय गर्नुहुन्छ। त्यो खोलामा बगेर मरेको मान्छेहरूको आत्माको पनि न्याय गर्नुहुन्छ। सुसाइड गरेर मरेको आत्माको पनि न्याय हुन्छ। राम्रो तरिकाले जीवन जिएको न्याय हुन्छ। हामी पास्टर्सहरूको न्याय हुन्छ, आराधकहरूको न्याय हुन्छ, तपाईँहरू साधारण विश्वासीहरूको न्याय हुन्छ, एल्डर डिकनको न्याय हुन्छ, बिशप रेभरेन्डको न्याय हुन्छ, सबै अन्य जातिहरूको पनि न्याय हुन्छ। सबैको न्याय गर्नुहुन्छ। त्यति बेला त्यो न्यायको समयमा कोही पनि तपाईँको साथमा हुँदैन। जब जब तपाईँले युके, तपाईँलाई थाहा छ, अमेरिकाको भिजाहरू हान्नुहुँदाखेरि बहुत डर लाग्छ, लक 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 काम छ। त्यति बेला 7-8 जनाले क्वेसन गर्छ, कतिलाई एन्सर दिँदा दिँदा लास्टमा गएर अमेरिकाको एम्बासीको एउटा सेतो मान्छे, गोरे के स्त्री या पुरुष उभिएको हुन्छ, छेउमा कोही पनि हुँदैन। अङ्ग्रेजीमा अनि उनले ट्रान्सलेट चाहियो भने ट्रान्सलेट राखिदिएको हुन्छ। उसले look to me directly, eye to eye contact भन्छ उनले, आँखामा आँखा हेर्नुपर्छ उनीहरूको अगाडि। अनि उनले यस्तो तरिकाले प्रश्नहरू गर्छ, उत्तर दिनु धेरैपल्ट गाह्रो पर्छ, लक लक कामिन्छ। तिनीहरूको देश शक्तिशाली देश, बहुत गाह्रो भिजा पाउन, यो तपाईँले धेरैले फेस गर्नुभएको छ। त्यो देशको भिजा पाउने मान्छेले इन्टरभ्यू लिँदाखेरि त त्यति डर लाग्छ, यति गाह्रो हुन्छ, विभिन्न डकुमेन्ट टक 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 माग्छ, छोटो समयमा एकदम धेरै उत्तर दिनुपर्ने हुन्छ। मान्छेले इन्टरभ्यू लिँदाखेरि त त्यति डर लाग्छ। न्यायको समयमा प्रियहरू त्यति बेला परमेश्वरको अगाडि तपाईँले न्याय दिनुपर्छ। तपाईँ यहाँ कुन तरिकाले जिउनुहुन्छ अहिले नै तपाईँले तय गर्नुपर्ने हुन्छ, यहीँ नै तपाईँले तय गर्नुपर्छ माथिको लागि, न्यायको लागि। तपाईँले लाइफ यहीँ नै तपाईँले तय गर्नुपर्ने हुन्छ। म राम्रो तरिकाले मैले जिउनु पऱ्यो भनेदेखिलाई न्यायको दिनमा म बाँच्छु, जजमेन्टमा म छिर्छु। यदि तपाईँ राम्रो तरिकाले जिउनु यहाँ भएन भने तपाईँ माथि न्यायमा चुक्नु सक्नुहुन्छ प्रियहरू। अनि माथि न्याय गर्दै गर्दाखेरि यहाँ स्पष्ट मात्रामा छ, जो जसको नाउँ चाहिँ जीवनको, यो जीवनको पुस्तक थुप्रै यसको अध्ययनहरू छ बाइबलमा, झन्डै झन्डै सायद थुप्रै स्टडी गऱ्यो भने 4-5वटा यस्ता पुस्तकहरू तपाईँले पाउनुहुन्छ। तर आज म त्यो सबै कुरा भन्न चाहन्न। यहाँ चाहिँ जीवनको पुस्तकमा हेर्नुहोस् है, यहाँ लेखेको हामी पाउँछौँ। दुई किसिमको यहाँ पुस्तक छ। यहाँ चाहिँ पुस्तकहरू र एउटा चाहिँ पुस्तक भनेको छ यहाँ। अनि लास्टतिर भनेको छ यहाँ 13ले भन्छ, समुद्रले त्यसमा भएका मृतकहरू दिइहाल्यो, अनि दिइहाल्यो, तिनीहरू प्रत्येकको आफ्नो आफ्नो काम अनुसारको इन्साफ भयो। के के काम गरेको छ त्यो अनुसार इन्साफ भयो। मृत्यु र पाताल अग्निकुण्डमा फाल्यो। यसको अलग्गै एउटा टिचिङ छ। जसको नाउँ जीवनको पुस्तकमा भेटाइएन, जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेटाइएन, त्यो अग्निकुण्डमा फाल्यो। प्रियहरू याद गर्नु, त्यति बेला न्याय गर्दै गर्दाखेरि परमेश्वरले यदि तपाईँको नाउँ जीवनको पुस्तकमा पाएन भने चाहिँ, तपाईँको नाउँ चाहिँ जीवनको पुस्तकमा पाएन भने, सायद तपाईँको नाउँ एस्तर हुनसक्छ, तपाईँको नाउँ अहिले पावल हुनसक्छ, अहिले तपाईँको नाउँ लुका हुनसक्छ, तपाईँको नाउँ अहिले हन्ना हुनसक्छ, तपाईँको नाउँ अहिले मरियम हुनसक्छ, तपाईँको नाउँ सुन्दर सुन्दर हुनसक्छ, तर त्यहाँ जीवनको पुस्तकमा नाम भेटाइएन भने अग्निकुण्डमा फालियो, जो चाहिँ सेकेन्ड हेल, दोस्रो यो अग्निकुण्डमा फालियो, भेटाइएन, दोस्रो मृत्यु हो भनेर भनेको छ प्रियहरू। यहाँ ऊ चाहिँ नरक कुण्डमा फालियो भनेर यो बाइबलले प्रियहरू भन्छ। यसलाई मैले जोग्राफिकल स्टडी गरेँ, यसलाई मैले ओसन समुद्रबाट प्रियहरू मैले यसलाई स्टडी गरेँ, यसलाई मैले विभिन्न धर्मको कुराबाट प्रियहरू मैले स्टडी गरेँ, बाइबलबाट स्टडी गरेँ, जो म भरेसम्म राख्न चाहन्छु। समय म कम्प्लिट मैले कम्प्लिट म गर्न चाहन्छु यो बारेमा प्रियहरू। अनि यति बेला म सर्टली त्यो नक्सा ओपन गरिदिनुहोस् भनेर म रिक्वेस्ट गर्न चाहन्छु भाइहरूलाई, र मलाई पोइन्टर दिनुभयो भने एउटा अनुमान, हामी कतिजना यो हेल पढाउने सम्बन्धी व्यक्तित्वहरू मिलेर टिचर्सहरू भएर हामीले एउटा अनुमानित एउटा नक्सा बनाएको छौँ। राम्रो हेर्नु होला ल। एक दिन दुवैजना मर्यो, धनी मान्छे पनि मर्यो, मर्छ धनी पनि, गरिब मान्छे मर्यो, गरिब पनि मर्छ। अब त्यहाँदेखि उताको कथा छ, त्यहाँको कथा तपाईँले भन्नुहुन्छ भने चाहिँ अब एउटा अचम्मको कुरा के छ भने दुवैजना मान्छे मर्यो, मरेर गाडियो। अब गाडिएपछि चाहिँ नरकमा कठोर कष्ट भोगिरहेको बेला उसले नजर उठाएर हेऱ्यो र टाढामा अब्राहम र उनको सँगमा लाजरसलाई देख्यो। दुईजनै मरे प्रियहरू। यो धनी मान्छे मर्यो, हेर्नुहोस्, धनी मान्छे मर्यो, यो यहाँ यो रिच म्यान मर्यो यहाँ, अनि गरिब मान्छे लाजरस मर्यो। यो चाहिँ अब्राहमको नक्सा बनाउने प्रयास गर्यो हामीले। अब्राहम अनि एउटा गरिब मान्छे। प्रियहरू।